भएभरको गुटुङटुङ पारेर सबै ल्यापटप हुँदी पनि आउने एउटै मात्रै फर्सी नेटवर्क, त्यसका बाजेको तरकारी पनि त्यही, हेर्ने पनि त्यही।
फर्सी नेटवर्क हेर्न कै लागी।
एउटा फिल्म बनाएँ, अब फेरि अरूको फिल्म खेलेर अलिअलि पैसा भेला पार्ने अनि फेरि फिल्म बनाउने। बनाइराख्नलाई पनि अब बाउले जग्गा बेच्न दिन्नन् होइन। तकमे बुढाले गर्दाखेरि चाहिँ अलिकति बुढो हो जस्तो लागेको। खास त म यङ नै हो, मेरो साथीहरू अझै पनि क्लास 8-9 मा पढ्दैछ। फेसबुकमा स्ट्याटस लेख्न त भ्याइरहेको छैन, अनि स्टोरी लेख्न त अझै धेरै सोच्न पनि पर्छ। मैले छोडे पनि तकमे बुढाले मलाई छोड्दैन। खाली पेट र खाली खुट्टाले क्रान्ति हुँदैन क्रान्तिकारीज्यू। क्रान्ति गर्नका लागि पेटमा चारो र खुट्टामा चप्पल हुन जरुरी छ।
दाइ विवाह कहिले हो?
अब खै यो दसैँमा भनेको।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ, म भीमसेन अधिकारी र यति बेला फर्सी नेटवर्कमा कुराकानी गर्नको लागि विल्सन विक्रम राई तक्मे बुढा तपाईँहरूले चिनिराख्नु भएको हो, तर अहिले तक्मे बुढा भएर चाहिँ कमी आउनु भएको छ। दाइको नयाँ सो पनि आएको छ, दाइसँग कुराकानी गर्न लागिराखेका छौँ। विल्सन विक्रम राई तक्मे बुढा दाइ हामीसँग हुनुहुन्छ। दाइसँग अब रमाइलो कुराकानी गर्छौँ, मेबी रमाइलो हुन्छ दाइसँग कुराकानी, जहिले पनि रमाइलो हुन्छ, दाइ रमाइलो आफैमा हुनुहुन्छ। दाइ स्वागत छ फर्सी नेटवर्कमा।
Thank you हजुर। यो फर्सी नेटवर्क लगन गरेर हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म विल्सन विक्रम राईको दशमलव जोडेर बुद्धि भएको टाउको झुकाएर नमस्कार सेवारो।
दाइ यो हाल्ने कि नहाल्ने?
हाल्ने नि, यत्रो भनेको छु अनि यो त हाल्ने नि।
बुझ्नुभयो दाइ? के बुझ्नुभयो?
अब बुझेँ मैले।
दाइको नयाँ सो आइरहेको रहेछ। दाइ धेरै धेरै बधाई तथा शुभकामना रहेको छ, निकै राम्रो छ।
Thank you हजुर। जो एउटा यो अहिलेको करेन्ट अफेयरमा यो स्पेसली अहिलेको यो वर्ल्ड कपको बारेमा अलिअलि केही भन्ने चाहना आयो, अनि त्यसले गर्दा कहाँ भन्ने भन्दा आफ्नै युट्युब च्यानलबाट रमाइलो गराउँदै भनौँ न भन्दा
होइन, निकै रमाइलो भएको छ दाइ। त्यो हेरिरहँदाखेरि कमेन्टहरू पनि मैले हेरेँ होइन, निकै राम्रो आइरहेछ। दाइ यो वर्ल्ड कपमा मात्र हो र वर्ल्ड कप सकेपछि नि अब तपाईँले एपिसोड 1 भनेर लेख्नु भएको छ, फेरि अरू अरू एपिसोड पनि त आउँछ होला।
अब हेरौँ होइन, एपिसोड 1 छ, अब 1 नै हो होइन, जस 1 नै के अरे लास्ट हुनु पनि सक्छ। तर अब दर्शकहरूले यति माया गर्नुभएको छ, सायद अब दोस्रो एपिसोड पनि म
अनि निकै राम्रो छ क्या दाइ, त्यो हेरिरहँदाखेरि कति चाँडै सकिया जस्तो मलाई त लाग्यो। त्यहाँ कमेन्ट हेरिरहँदाखेरि त्यो कमेन्टमा पनि त्यो कमेन्टहरू आएको छन् क्या।
Thank you हजुर। जस राम्रो भएको छ। मैले अब एउटा चाहिँ अलिकति केही एउटा डिफ्रेन्ट गरौँ अथवा अलिकति मान्छेलाई धेरै भएको थियो ग्याप मेरो फिल्महरू अहिले धेरै फिल्महरूमा काम गरिरहेको छु, त्यो भएको भएर अलिकति ग्याप भइरहेको थियो मेरो युट्युबमा। त्यसले गर्दा म एउटा कलाकार भएको नाताले अनि त्यसपछि अब युट्युबमा पनि मलाई फलो गर्ने मेरो दाजुभाइहरू हुनुहुन्छ, मेरो प्रशंसकहरू, अनि उहाँहरूको लागि एउटा सानो कोसेली टुच्च दिइरहेको
दाइ तपाईँले ग्याप भन्नुभयो, पक्कै पनि ग्याप भएको छ र तपाईँको त्यो नयाँ सोको मुनि कमेन्ट मैले पढेको थिएँ, फुर्के नम्बर 1 चाहिँ किन रोकियो दाइ, लगातार ल्याउनु पर्यो, धेरै कमेन्टहरू यो पनि आएको छ क्या दाइ, के भन्न चाहनुहुन्छ?
एकदमै छ। यो यस्तो भयो अहिले म यो वर्ष चाहिँ मेरो 6-7वटा 8वटा सिनेमा, लगभग मैले 9-10वटा सिनेमाहरू साइन गरेको छु। त्यसमा 6-7वटा सिनेमाहरू फ्लोरमा, मेरो 3टा सिनेमा सिद्धियो, 3टा सिनेमा फ्लोरमा छ, अरू 2टा सिनेमा फ्लोरमा आउनेवाला छ। त्यसले गर्दा अलिक मुभीको चाहिँ त्यो टाइमिङहरूले गर्दाखेरि नभ्यायो, किन आफै लेख्ने हो नि त। अनि त्यसले गर्दाखेरि अब यहाँ अहिले फेसबुकमा स्ट्याटस लेख्न त भ्याइरहेको छैन, अनि स्टोरी लेख्न त अझै धेरै सोच्न पनि पर्छ, त्यो भएको भएर। तर चाँडै आउँछु। मलाई दर्शकहरूले जुन त्यो फुर्के नम्बर 1मा जुन माया मैले पाएँ, त्यो एउटा टेलिभिजन सो होइन, वेब सिरिज हो। त्यो वेब सिरिजलाई पनि त्यति धेरै माया गरिदिनु भयो अनि त्यति धेरै साथ र हौसला दिनुभयो। जस मेरो यो the table talk सोलाई मैले यो खालि ग्याप फुलफिल गर्नलाई, त्यो खिच्नलाई चाहिँ म फेरि आउट अफ भ्याली जानुपर्छ अथवा जस टाइम निकाल्नुपर्छ, अरू सबै आर्टिस्टको पनि टाइम मिल्नुपर्छ। यो चाहिँ मैले सिङ्गल वान म्यान गरी हेरौँ न त भन्ने हिसाबले गरेको। तर अब आउने मेरो the table talk सोको एक दुईवटा एपिसोडहरू सायद मैले स्केच गरेर रेडी पारिसकेको छु, त्यसमा सायद अझै धेरै इन्जोय गर्नुहुन्छ होला होइन। त्यसको लागि तपाईँहरूले takmebuda.com चाहिँ सब्सक्राइब गर्नुपर्छ अनि फर्सी नेटवर्क पनि गर्नुपर्छ।
दाइ फिट हुनुहुन्छ है?
हजुर, अहिले खै फिट हुनु पऱ्यो नि, नत्र।
केही समय अगाडि चाहिँ सवारी दुर्घटनामा परेको भन्ने खबर आएको थियो, तर बाहिरी रूपमा चाहिँ फिटै जस्तो देख्यौँ हामीले, भित्री रूपमा त त्यस्तो केही थिएन।
हजुर, केही होइन, केही भित्री रूपमा पनि केही भएन। दर्शकहरूको माया अनि नाट्येश्वरी सरस्वतीको आशीर्वादले गर्दा सबै कुरा फिट एन्ड फाइन। हजुरहरूलाई सायद अझै हँसाउनुलाई होला र अहिलेसम्म फिट छु र फिट भइरहनु रहन्छु हजुरहरूको आशीर्वाद मिलिन्जेलसम्म।
यो वर्ष ठ्याक्कै 9-10वटा फिल्म भन्नुभयो दाइ, सबैभन्दा तपाईँको बहुपरिचित फिल्म भनेको रामकहानी। रामकहानीको ठ्याक्कै भूमिका कस्तो भनेर
हजुर, रामकहानी जस रामकहानीको भूमिका एकदमै दामी छ।
होइन, अलिकति खुलाउन मिल्ने भयो त, यस्तो खालको चाहिँ हो भनेर दर्शकहरूलाई चासो हुन्छ नि त।
हजुर, जस मेरो त्यसमा एउटा हिरो हुन खोजेको, तर हिरो होइन, साइड हिरो हो।
हिरो हुन खोजेको
किनभने मेन हिरो हुन्छ, हिरोको साइडमा उभिन्छ, त्यही भएर साइड हिरो हो।
लास्टमा चाहिँ आकाश होइन, पूजाजी चाहिँ तपाईँको हुनु
त्यो पनि हुनसक्छ, फिल्म हेर्नुपर्छ। हजुर हजुर हजुर,
प्रबल सम्भावना छ। दाइ अब तपाईँको अब तकमे बुढाको रूपमा नदेखेको धेरै भइसक्यो होइन, आउँछ ठ्याक्कै छोड्नु नै भएको हो कि?
होइन होइन, छोडेको होइन, कहाँ छोड्नु, मैले छोडे पनि तकमे बुढाले मलाई छोड्दैन। मेरो जे जति छ त्यो सबै तकमे बुढाले गर्दा भएको हो। त्यसले गर्दा तकमे बुढा त मैले छोडेको छुइनँ। र अब निकट भविष्यमा सायद त्यो the table talk सोमा त्यो प्रश्न सोध्ने त्यो पब्लिकको जुन एउटा ऊ छ त्यो हिसाबले नै त्यो प्रेजेन्टर नै तकमे बुढा हुन सक्ने सम्भावना छ। त्यसले गर्दा म त्यसलाई कन्टिन्यू गर्छु। र यो वर्ष मेरो अब आउन लागेको फिल्महरूमा स्पेसली रामकहानी, अनि त्यसपछि सालिकसको भेनाको, अनि त्यसपछि अर्को क्याप्टेन, अर्को अनि चौका पन्जा, चौका दाउ, छक्का पन्जा, छक्का पन्जा, जस लगभग धेरै छ।
क्याप्टेनमा पनि मैले देखिरहेको थिएँ दाइलाई। चौका त हो, चौका त पोस्टर आउट पनि भएको छ दाइ,
अनि ड्रिम गर्ल, यो चाहिँ मेरो आउने छैन।
सबै राम्रा राम्रा फिल्महरू छन्।
जस मेरो मैले अब भने मेरो लागि त एकदमै सबै फिल्म राम्रो छ।
दाइ केही समय अगाडि फिल्म बनाउनु भयो, अहिले फेरि निरन्तरता दिनु भएको छैन, किन हो दाइ?
होइन, यस्तो भयो, अब एउटा फिल्म बनाएँ, अब फेरि अरूको फिल्म खेलेर अलिअलि पैसा भेला पार्ने, अनि फेरि फिल्म बनाउने।
किन हो दाइ यो खास यो एउटा फिल्म बनाएँ फेरि अहिले मैले गहन रूपमा लिएँ कि?
गहन रूप त्यही त, अब यस्तो हो, बनाइराख्नलाई पनि अब बाउले जग्गा बेच्न दिन्नन् होइन, अनि त्यसले गर्दाखेरि फिल्मबाटै कमाएर फिल्ममै लगानी गर्ने, फिल्मबाटै अलिअलि भेला पार्ने, अनि फेरि फिल्ममै लगानी गर्ने।
दाइ तपाईँसँग कुराकानी गरिरहँदाखेरि बरु तकमे बुढाको क्यारेक्टरमा रहेर कुराकानी गरिएन भने खल्लो हुँदैन। निल शाहजीको तपाईँको निकै नै दमदार तपाईँको क्यारेक्टरबाट जान्छ क्या, एकचोटि निल शाहको क्यारेक्टरमा तपाईँको आवाज जाओस् न दर्शकहरूलाई।
मलाई एकचोटि सोधेको भए हुन्थ्यो, खाली पेट र खाली खुट्टाले क्रान्ति हुँदैन क्रान्तिकारीज्यू। क्रान्ति गर्नका लागि पेटमा चारो र खुट्टामा चप्पल हुन जरुरी छ। Thank you.
निकै राम्रो दाइ। सुन थापा दाइको चाहिँ आउँछ यो दाइ।
सक्दिनँ, आउँछ तर त्यो एक्ज्याक्ट मिल्दैन, त्यही भएर लिमिट।
दाइ अब दाइले धेरै क्यारेक्टर गर्नुभएको छ दाइ, ठ्याक्कै कलाकारितामा लागेको यति वर्ष भयो भन्ने छ?
मैले अस्तिको दिन हेरेको 21-22 वर्ष भएछ बाल कलाकार भएर आएको, 22 वर्ष जति भएछ। जसमा अब कति वर्षको उमेरमा आएको त नभनौँ।
नखोल होइन दाइ, स्टिल यङ हुनुहुन्छ दाइ,
हजुर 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 हजुर, अब तकमे बुढाले गर्दाखेरि, हजुर हजुर, तकमे बुढाले गर्दाखेरि चाहिँ अलिकति बुढो हो जस्तो लागेको।
भर्खर 20-22 वर्ष नै जस्तो लाग्छ कि मलाई चाहिँ।
खास त म यङ नै हो, मेरो साथीहरू अझै नि क्लास 8-9 मा पढ्दैछ।
दाइले भनेपछि छिटो पास गर्नुभएछ, महिना महिनामा पास गर्नु।
हो, मैले त डबल डबल हो।
दाइ बाल कलाकारबाट सुरु गर्नुभयो भन्नुभयो, ठ्याक्कै केबाट सुरु गर्नुभयो?
मैले साथी चलचित्र आदरणीय सर लक्ष्मीनाथ शर्मा सरले गर्नुभएको डाइरेक्सन र शेखर कोइराला सरको चाहिँ प्रड्युसमा हाम्रो सन्जोग कोइराला दाई सँगसँगै जस मैले स्क्रिनमा देखिने मौका पाएको थिएँ। पहिलो चलचित्र साथी नै हो, दोस्रो चलचित्र परदेशी हो, त्यो पनि सन्जोग कोइराला दाईले गर्दा पाएको चलचित्र हो।
दाइ मलाई याद छ, अब म जहाँसम्म जानकार भएसम्म तपाईँ तकमे बुढा हुनुभन्दा अगाडि केही फिल्महरूमा तपाईँले तेस्रो लिङ्गीको भूमिकामा धेरै फिल्म गर्नुभयो, मेबी सम्झना फिल्ममा तपाईँको क्यारेक्टर निकै मन पराइएको थियो दाइ, त्यो क्यारेक्टरलाई थोरै सम्झाउनु दाइ।
अहिले त होइन, दारी जुङ्गा छ त्यो क्यारेक्टर त।
होइन, मैले भन्नु खोजेको त्यो गरिरहँदाखेरि कति गाह्रो साह्रो भएको थियो भन्ने कुरा।
ए गाह्रो गाह्रै थियो त्यो क्यारेक्टर। मैले जुन जुन क्यारेक्टर गरेको छु प्रायः गरेर जुन क्यारेक्टर अलिक बढी जस्तै तकमे बुढा भयो गर्दाखेरि सबैजनाले प्रायः मलाई बुढै हो भन्ठान्नुभयो होइन। कति अझै पनि जहाँनिर चाहिँ स्पेसली यो सोसियल मिडियाको पहुँच छैन अथवा पेपर मिडियाको पहुँच छैन, पहाडतिर बाजे बोजूहरूले अझै पनि ए यो त भर्खरको रहेछ भन्नुहुन्छ। त्यसै त्यो सिरियल आउँदाखेरि पनि अथवा त्यो क्यारेक्टर गर्दाखेरि त्यो मुभी गर्दाखेरि पनि मलाई चाहिँ यो तेस्रो लिङ्गी नै हो कि भन्ने जस्तो शङ्काहरू, त्यो नै मैले सायद मेरो अचिभमेन्ट होला।
दाइ विवाह कहिले हो?
अब खै यो दसैँमा भनेको
ल ठिक छ दाइ, हामी कुराकानीको अन्त्यमा छौँ। जाँदा जाँदै फर्सी नेटवर्क हेरेर बसिराख्नु भएको तमाम दर्शकहरूलाई तक्मे बुढाको तर्फबाट चाहिँ यो भिडियो हाल्ने कि नहाल्ने भन्दै के भन्न चाहनुहुन्छ?
ए यो भिडियो हाल्ने, सबै भिडियो हाल्ने। Thank you so much सबैजनालाई। र यो फर्सी नेटवर्क मार्फत मेरो आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद फर्सी नेटवर्क।
मैले त अन्त्यमा तक्मे बुढा जाओस् भनेको थिएँ दाइ।
ए हो र? हौ लु, यो टिभी र टिभीमा पनि आउँछ, मोबाइलमा पनि आउँछ, अनि त्यसपछि भएभरको गुटुङटुङ पारेर सबै ल्यापटप हुँदी पनि आउने एउटै मात्रै फर्सी नेटवर्क, त्यसका बाजेको तरकारी पनि त्यही, हेर्ने पनि त्यही, गुटुङटुङ पारेर।
हस् दाइ, thank you.
Thank you so much.
Farsi network हेर्नकै लागि।